अब साथीहरू प्रिपरेसन अफ कोलोइड स्टार्ट हुन्छ, ठिक छ नि साथीहरू। यहाँ म एकदम मस्त रहेको हुन्छ नि, त्यो एरोको फर्ममा मतलब पुरै सेन्टेन्समा लेखेको छुइनँ होइन, एरो मतलब पुरै सर्ट फर्ममा म एरो देखाएर लेखेको छु होइन। तपाईँहरूले के गर्नु छ, बुझ्नु छ र याद गर्ने हो, ठिक छ नि, याद गर्नै पर्छ, ठिक छ साथीहरू। हो, अब म स्टार्ट गर्छु। ओके, प्रिपरेसन अफ कोलोइड, ठिक छ साथीहरू, इक्जाममा सोध्छ, ठिक छ नि, हो ठिक छ। ओके, फर्स्टमा प्रिपरेसन अफ लायोफिलिक कोलोइड। अब दुईवटा कोलोइड छ हामीसँग, लायोफिलिक र लायोफोबिक हो। त फर्स्टमा लायोफिलिक। ओके, थाहा छ हामीहरूलाई लायोफिलिक गुड एफिनिटी देखाउँछ न टु डिस्पर्सन मिडियम, ठिक छ नि, good lyophilic colloid so good affinity dispersion medium, ठिक छ। त्यसैले के हुन्छ यहाँ डाइरेक्टली प्रिपेयर हुन्छ कि डाइरेक्टली मिक्सिङ गरेर प्रिपेयर हुन्छ कि, मतलब डाइरेक्टली मिक्स गरिदियो भने, त्यतिकै मिक्स गरिदियो भने prepare by directly mixing the disperse phase, मतलब त्यही solute into the solvent direct dispersion medium, ठिक छ नि। र हामीलाई एसटिआर गर्नु पऱ्यो, हामीलाई एसटिआरको सोल्युसनलाई एसटिआर गर्नु पऱ्यो र वार्मिङ गरेपछि झन् इफेक्टिभ हुन्छ, ठिक छ नि। हो, इक्जाम्पलको लागि starch is mixed in distilled warm water, ठिक छ नि। हो, त्यसरी लायोफिलिक कोलोइड बन्छ, ठिक छ नि। सिम्पल छ साथीहरू, बुझ्नुपर्छ, याद गर्नुपर्छ, ठिक, यतिकै हो, यतिकै मात्र हो, ठिक छ। सेकेन्डमा प्रिपरेसन अफ लायोफोबिक कोलोइड्स न। अब साथीहरू फोबिक मतलब के, hating, solvent hating, the poor affinity towards dispersion medium, that is what lyophobic colloid. Okay, त कसरी प्रिपेयर गर्ने त दुईवटा मेथड छ, ठिक छ नि, two method, we have two method, one is condensation or we can say aggregation, मतलब स्मल मलिक्युललाई एग्रिगेट गर्ने र कोलाइडल रेन्जमा ट्रान्सफर गर्ने, मतलब कोलाइडल रेन्जमा एचिभ गर्ने होइन मलिक्युललाई। हो, त कन्डेन्सेसन या कि एग्रिगेसन लिएर यसमा पनि अब फर्दर डिफ्रेन्ट मेथड छ के यो भित्र, ठिक छ नि, म हामी डिस्कस गर्छु एक एक गरी। सेकेन्डमा बी नम्बरमा डिस्पर्सन और डिसइन्टिग्रेसन, मतलब ठुलो मलिक्युललाई होइन, ठुलो मलिक्युललाई हामी ब्रेक गर्छौँ कि यसमा कोलाइडल रेन्जमा ब्रेक गर्छौँ, ठिक छ। अनि हाम्रो बन्छ यो के भन्छ लायोफोबिक कोलोइड बन्छ, ठिक छ नि। हो, अब फर्स्ट मेथड, यो फर्स्ट मेथड हामी डिस्कस गर्छौँ, different method of this, then will study this. Okay, ठिक छ। फर्स्टमा condensation or you can say aggregation method, ठिक छ साथीहरू। हो, त्यो हुन्छ केसमा ध्यान दिएर एकदम मस्तले सुन्नुहोस् कि यहाँ डिस्पर्स फेज न एटम छ, मलिक्युल छ, स्मल छ नि, स्मल छ नि, एटम्स मलिक्युल्स त स्मल हुन्छ, ठिक छ नि। हो, त कोलेज और एग्रिगेट एक आपसमा युनाइट हुन्छ, ठिक छ नि। हो, एग्रिगेट गर्छ टु फर्म कोलाइडल पार्टिकल, ठिक छ नि। कोलाइडल रेन्जमा गयो भने त के कोलाइडल पार्टिकल फर्म गरिदियो नि, 1 nanometer to 1000 nanometer, ठिक छ नि। ओके, जुन यस्तो साथीहरू जुन प्रोसेस छ नि यसलाई के भन्छ त bottom up approach of synthesis, मतलब सानोदेखि, सानो साइजदेखि ठुलो साइजमा जाँदैछ, that is what small size to big size, that is what we call it bottom up approach of synthesis, ठिक छ, clear. Okay, colloidal range is maintained by suitable temperature. अब यो कोलाइडल रेन्ज त एचिभ भइहाल्यो यहाँ, अब यसलाई कसरी मेन्टेन गर्ने, नत्र ब्रेक हुनसक्छ, हो कि नै। हो, त स्टेबिलिटी दिनको लागि हामी सुइटेबल टेम्परेचर राख्छौँ, प्रेसर र कन्सन्ट्रेसन, क्लियर। ओके, यसमा फर्दर टाइप्सहरू छ होइन, त फर्स्टमा reduction, oxidation, double decomposition, hydrolysis, interchange of solvent, condensation of vapour of substance into dispersion medium. साथीहरू इक्जाममा भन्छ के डिफ्रेन्ट कोलाइड भन्छ, कोलाइडको नाम दिन्छ र त्यो भन्छ प्रिपेयर गर्नको लागि हो। त यो यसमा हुन्छ कि यो भित्र हुन्छ कि यो मेथड युज गरेर हामी त्यो बनाउँछौँ कोलाइड होइन। अब यो डिस्कस गर्छौँ हामी फर्स्टमा यो रिडक्सन, त्यसपछि बाँकी डिस्कस गर्छौँ। फर्स्टमा रिडक्सन मेथड, ठिक छ नि, फर्स्टमा रिडक्सन। ओके, त साथीहरू यो जुन मेथड छ नि मेटालिक सोल्सको लागि युज हुन्छ, ठिक छ, मेटालिक सोल बनाउनको लागि युज हुन्छ, ठिक छ। ओके साथीहरू मसँग मेटालिक साल्ट छ, ठिक छ नि, मसँग मेटालिक साल्ट छ, ठिक छ। म वाटरमा मिक्स गर्छु भने के हुन्छ, यो मेटालिक साल्ट के गर्छ, मेटल के गर्छ, यहाँ ओक्सिडेसनमा जान्छ, easily lose valence electron and form cation, ठिक छ नि। मतलब मेटल ओक्सिडेसनमा जान्छ, इलेक्ट्रोन लुज गरिदिन्छ, हो इलेक्ट्रोन लुज गर्यो नि त, ठिक छ। मतलब ए प्लसमा छ, मानौँ सोलुसनमा वाटरमा ए प्लसमा छ होइन, अब मेटालिक सोल बनाउनको लागि के हुनु पर्यो? एलिमेन्टल फर्ममा जानु पर्यो कि एलिमेन्टल फर्ममा जानु पर्यो। एलिमेन्टल फर्ममा ए बन्नु पर्यो न। साथीहरू, जब म रिड्युसिङ एजेन्ट दिन्छु नि, मतलब के रिड्युसिङ एजेन्ट मतलब के? रिड्युसिङ एजेन्ट मतलब के? Electron donor. त कुनै यदि इलेक्ट्रोन यो ए प्लसमा इलेक्ट्रोन यदि डिनोट गरिदियो भने के हुन्छ? योमा कन्भर्ट भइहाल्छ। योमा कन्भर्ट भइसकेपछि अब के हुन्छ? त्यो मेटालिक सोलमा कन्भर्ट भइहाल्छ, सस्पेन्डेड भएर बस्छ अब त्यहाँ, ठिक छ नि। मेटालिक सोलमा कन्भर्ट हुन्छ, भयो नि, ठिक छ नि। हो, त यो रिडक्सनमा यस्तो हुन्छ हैन। यहाँ इक्जाम्पल छ यहाँ, preparation of gold sol, metal of gold, ठिक छ। इक्जाममा सोध्छ साथीहरू, यो सोधेको छ सायद। मसँग टेस्ट ट्युब छ, ठिक छ नि, मसँग टेस्ट ट्युब छ, ठिक छ। टेस्ट ट्युबमा म डिस्टिल वाटर हालेको छु, ठिक छ, ठिक, ओके। म few drops of 1% AuCl3 solution अब म यसमा हाल्छु, ठिक छ नि, ठिक छ नि, ओके। त अब हुन्छ के, हालिसकेपछि म अब बोइल गर्छु के, बोइल गर्छु र 2-3 ml of formalin add गर्छु, ठिक छ नि। फर्मालिन मतलब त्यही 40% अफ फर्मल्डिहाइड म एड गर्छु हैन। यसको अब के हुन्छ, बोइल गरेपछि र यो एड गरेपछि के हुन्छ, गोल्ड सोल अब्टेन हुन्छ, गोल्ड सोल फर्म हुन्छ, formed indicated by the beautiful purple colour देखिन्छ, ठिक छ नि। यतिखेर हामी के बुझ्ने त, गोल्ड सोल बनिसक्यो, ठिक छ नि। हो, यहाँ इक्जाम्पल रियाक्सन म लेखिदिएको छु यहाँ। 2 AuCl3, यो AuCl3, यो फर्मल्डिहाइड, त्यही फर्मालिन र वाटर छ यहाँ, ठिक छ नि, डिस्टिल वाटर, र यस्तो रियाक्सन बन्छ। अब के गर्ने अब यो याद गर्ने नि, बुझिहाल्नु भयो, याद गर्नुपर्छ नि, भइहाल्यो, यति याद गर्नैपर्छ, ठिक छ, ओके। यहाँ म नोटमा लेखिदिएको छु कि केही बुझ्ने कुराहरू त्यही मेमोरीको लागि। Metal easily lose electron, valence electron to form cation, ठिक छ, मतलब ओक्सिडेसन गर्छ। साथीहरू, यो इलेक्ट्रोन लुज गरिरहेछ न, आफू इलेक्ट्रोन लुज गरिरहेछ र अरूलाई इलेक्ट्रोन दिइरहेछ नि, अरूलाई इलेक्ट्रोन दिइरहेछ, अरू लिन्छ, अरू लिन्छ भने के, इलेक्ट्रोन लिनु भने के, रिडक्सन हो। त्यो एजेन्टमा अरूको रेस्पेक्टमा बात हुन्छ के कुरा हुन्छ। रिड्युसिङ एजेन्ट मतलब अरूलाई इलेक्ट्रोन दिन्छ, ओके। नन मेटल के गर्छ, they gain or share electrons gain गर्छ, मतलब रिडक्सन, आफू गेन गर्छ र एनायन फर्म गर्छ, इलेक्ट्रोन गेन गर्छ, एनायन फर्म गर्छ र अरूलाई इलेक्ट्रोन लुज गराउँछ, अनि अक्सिडाइजिङ एजेन्ट मतलब अरूको एजेन्ट मतलब अरूको कुरामा बात हुन्छ कि कुरा हुन्छ, ओके। अक्सिडाइजिङ एजेन्ट मतलब अरूलाई इलेक्ट्रोन लुज गराएर आफू लिन्छ, हो, त अक्सिडाइजिङ एजेन्ट कुरा यो भयो होइन। यहाँ छ रिड्युसिङ एजेन्ट, इलेक्ट्रोन डोनर, ठिक छ। रिडक्सन भने के, गेन अफ इलेक्ट्रोन हो। त यो त्यतिकै मेमोरीको लागि हुन्छ नि, लेखिदिएको छु यहाँ, ठिक छ। अब अर्को मेथड होइन, त्यही रिडक्सनमा preparation of silver sol, okay, ठिक छ, ओके। साथीहरू, फर्स्टमा मसँग saturated solution of silver oxide छ। अब सेचुरेटेड सोल्युसन भने के, मतलब सर्टेन सोल्भेन्टमा म म्याक्सिमम सोल्युट हालेको छु भने के हुन्छ, that is saturated solution, ठिक छ नि। हो, त फर्स्टमा मलाई यो छ saturated solution of silver oxide, ठिक छ। अब सेकेन्डमा म के गर्छु, हाइड्रोजन ग्यास पास गर्छु त्यो सोल्युसनमा, ठिक छ नि। हो, त 50 to 60 degree Celsius टेम्परेचरमा अब हुन्छ के त सिल्भर सोल फर्म हुन्छ, सिल्भर जोल छ के सोल, यहाँ सिल्भर सोल फर्म हुन्छ, ठिक छ नि। हो, यहाँ रियाक्सन छ, हेर्नु साथीहरू, A2Ag silver oxide छ नि, यहाँ सिल्भर अक्साइडको सोल्युसन छ मसँग, हाइड्रोजन ग्यास पास गर्छु 50 to 60 degree सेल्सियसमा यो बन्छ, ठिक छ नि। यो कोलोइडल पार्टिकल भयो, यो डिस्पर्सन मिडियम भयो, त भयो नि, एक किसिमको कोलोइडल सिस्टम बन्यो नि। हो, यो इक्जाममा पनि सोधेको छ सायद, ठिक छ, ओके। ओक्सिडेसन, अब सेकेन्ड नम्बर ओक्सिडेसन, ठिक छ, ओके। त रिडक्सन भयो, रिडक्सनमा रिड्युसिङ एजेन्ट युज भइरहेछ न, ओक्सिडेसनमा हो ओक्सिडाइजिङ एजेन्ट युज हुन्छ, ठिक छ। ओक्सिडाइजिङ एजेन्ट मतलब अरूबाट इलेक्ट्रोन लिने के, ठिक छ, ओके। ओक्सिडाइजिङ एजेन्ट मतलब यहाँ छ, हेर्नु साथीहरू, छ नि यहाँ ओक्सिडाइजिङ एजेन्ट, ठिक छ नि, ओक्सिडाइजिङ एजेन्ट, ठिक छ नि, अरूको रेस्पेक्टमा कुरा हुन्छ, मतलब के अरूबाट इलेक्ट्रोन झिकिहाल्छ, ठिक छ, ओके, ठिक छ, ओक्सिडेसन, ठिक छ। फोर नन मेटल सोल, ठिक छ नि, फोर नन मेटल सोल, ठिक छ नि साथीहरू। अब प्रिपरेसन, अब यसमा के छ त, नन मेटल भने के हुन्छ, इलेक्ट्रोन गेन गर्छ न, इलेक्ट्रोन गेन गर्छ, नन मेटलले के गर्छ, फोर नन मेटल के गर्छ, रिडक्सनमा जान्छ, इलेक्ट्रोन गेन गर्छ, ठिक छ, ओके। इलेक्ट्रोन गेन गर्नु भने के, मलाई इलेक्ट्रोन दिनु पऱ्यो न, इलेक्ट्रोन दिनु पऱ्यो अनि न एलिमेन्टल फर्ममा जान्छ, ठिक छ नि, ओके। त ओक्सिडाइजिङ एजेन्ट छ मसँग होइन, HNO3 छ, ब्रोमिन वाटर छ, ठिक छ।
ओक्सिडाइजिङ एजेन्ट छ मसँग, ठिक छ, सोलुसन छ, यो छ, यो छ, ठिक छ नि, ठिक छ। यसमा म H2S, मतलब यो सल्फर सोलको प्रिपरेसन हो, ठिक छ नि। हो, त्यो ओक्सिडाइजिङ एजेन्ट छ यति फर्स्टमा मसँग यो छ ओक्सिडाइजिङ एजेन्ट, र सेकेन्डमा म H2S gas pass गर्छु, ठिक छ नि, र सल्फर जोल अब्टेन हुन्छ, ठिक छ नि, सल्फर जोल is formed, ठिक छ, सल्फर जोल फर्म हुन्छ, ठिक छ नि, सल्फर जोल फर्म हुन्छ, ठिक छ, ओके। त्यता यहाँ के छ, ओक्सिडाइजिङ एजेन्ट मतलब इलेक्ट्रोन गेनर, के इलेक्ट्रोन गेन गरिदिन्छ, ठिक छ नि, ओके। H2S gas छ, ठिक छ, ओक्सिडाइजिङ एजेन्ट छ, इलेक्ट्रोन गेन गरिदिन्छ, ओके, त ठिक छ, ओके। रियाक्सनमा H2S gas छ, ठिक छ, यो के भन्छ ओक्सिडाइजिङ एजेन्ट छ, यहाँ इलेक्ट्रोन गेनर, इलेक्ट्रोन गेन गरिदिन्छ, ठिक छ नि। के भन्छ यहाँ बनिरहेछ नि, यहाँ वाटर छ, यहाँ यो सोलुसन बनिरहेछ नि, एक किसिमले कोलोइडल सोलुसन हो। साथीहरू यहाँ त्यो के भन्छ रिडक्स रियाक्सन कन्सेप्ट हुन्छ नि, अक्सिडेसन रिडक्सन, त्यो नयाद राखे पनि तपाईँहरू यो ओक्सिडाइजिङ एजेन्ट हुन्छ यो हुन्छ, यसरी तपाईँहरू याद गरिहाल्नु होला, एकदम मस्तले इक्जाममा भइहाल्छ। अब डबल डिकम्पोजिसन, ठिक छ नि, डबल डिकम्पोजिसन, ठिक छ, ओके। अब यसमा दुईवटा छ, दुईवटा इक्जाम्पल छ होइन, यसमा म दुईवटा इक्जाम्पल मेन्सन गरेको छु, ठिक छ नि। Preparation of silver chloride sol, ठिक छ नि। साथीहरू इक्जाममा सोध्छ के, mention the method of preparation of certain के हुन्छ, नाम तोकेर दिन्छ या कि नाम तोकेर भन्दैन या कि डाइरेक्ट मेथड भनिदिन्छ के हो, त्यो त्यस्तो कन्डिसनमा हामीले यो लेख्नुपर्छ, ठिक छ नि। हो, त preparation of silver chloride sol, ठिक छ। त डाइल्युट सोलुसन अफ AgNO3 जब म यसमा एड गर्छु नि, KCl3 सोलुसनमा एड गर्छु नि, हो AgCl soul भन्छ के, सोल क्लोराइडल सोल भन्छ, ठिक छ नि। हो, इक्विभ्यालेन्ट प्रोपोर्सनमा छ नि, 1 मोल त 1 मोल इक्विभ्यालेन्ट प्रोपोर्सनमा म एड गर्छु, ठिक छ। एकदम मस्तले क्लियर भयो न, फर्स्ट पोइन्ट क्लियर भयो, बुझ्नु छ, बुझ्नु छ, याद गर्नु छ, ठिक छ, okay. Preparation of arsenious sulphide sol, ठिक छ नि। अब साथीहरू फर्स्टमा मसँग आर्सेनियस ओक्साइडको पाउडर छ होइन, वाटरमा मिक्स गर्छु र सोलुसन बन्यो र सोलुसनलाई म बोइल गर्छु, ठिक छ नि। बोइल गरेपछि As2O3 solution आयो मसँग। अब यसमा म H2S gas pass गर्छु, सेकेन्डमा H2S gas pass गर्छु म, ठिक छ नि। साथीहरू यहाँ म यसरी तपाईँहरूलाई सजिलोको लागि बुझ्नको लागि यसरी म लेखेको छु के, तपाईँहरू वर्डमा मिलाएर लेख्नु होला त्यहाँ, ठिक छ नि, इक्जाममा न कि अब थाहा यस्तै लेखिदिनु म त कसरी मार्क दिन्छ, ठिक छ नि, ओके। अब एस सेकेन्डमा फर्स्टमा मलाई यो छ, सेकेन्डमा म H2S gas pass गर्छु त के भन्छ यहाँ, यस्तो रियाक्सन भएर H2O3 H2S gas pass गरेपछि यो त सोलुसन फर्ममा छ, H2S gas pass गरेपछि यो सोल हुन्छ H2S3 मतलब आर्सेनिक सल्फाइड सोल बन्छ, ठिक छ नि, ओरेन्ज कलर्ड सोल बन्छ, ठिक छ, क्लियर भयो नि। हो, तपाईँहरू यो याद गर्नु होला, बुझिहाल्नुभयो अथवा याद गर्नु होला त, ठिक छ, ठिक छ। 4 नम्बर हाइड्रोलाइसिस, ठिक छ। हाइड्रोलाइसिसमा अब हाइड्रोक्साइड सोलको लागि युज हुन्छ बनाउनको लागि, ठिक छ। इक्जाम्पलको लागि FeOH3, AlOH3, CrOH3 example भयो, ठिक छ। यो सोलहरू बनाउनको लागि युज हुन्छ hydroxide hydrolysis method, okay. Hydrolysis भने के, जहाँ के हुन्छ साथीहरू वाटर युज हुन्छ के ब्रेकडाउन गर्नको लागि, अर्को मलिकुल मतलब water molecule is use for the breakdown of other molecules, means other मलिकुललाई brake गर्नको लागि वाटर मलिकुल युज हुन्छ, ठिक छ। That is water hydrolysis, okay. यहाँ इक्जाम्पलमा के छ, Preparation of ferric hydroxide sol, preparation of ferric hydroxide sol न। त फर्स्टमा हामीसँग के छ यहाँ, large volume of hot water छ न, ठिक छ, large volume of hot water छ होइन। फर्स्टमा मसँग large volume of hot water छ न। अब सेकेन्डमा म के गर्छु, few ml of 30% FeCl3 solution हाल्छु। यो हालेपछि के गर्छु म, अब स्टियर गर्छु के, एसटिआर गर्छु, ठिक छ, स्टियरिङ गर्छु, ठिक छ, ओके। यहाँ स्टियरिङ गरेपछि यो डिप रेड सोल अब्टेन हुन्छ, यो यहाँ रियाक्सन छ, यो पनि तपाईँहरू लेख्नु होला इक्जाममा। FeCl3 छ, FeCl3, ठिक छ, सोलुसन छ यहाँ हट वाटरको, ठिक छ, FeOH3 plus 3Cl यस्तो सोलुसन सोल बन्छ मलाई, ठिक छ नि, डिप रेड कलरको सोल बन्छ, ठिक छ। यो त मस्तै क्लियर भयो न, 4 नम्बर हाइड्रोलाइसिस मेथड क्लियर भयो। Fifth number method interchange of solvent. अब कस्तो मेथड हो यो, अब हेर्नुहोस् के हुन्छ, इन्टरचेन्ज, नामै छ इन्टरचेन्ज, मतलब सोलभेन्टलाई म इन्टरचेन्ज गर्छु। अब कसरी गर्छु हेर्नु साथीहरू, यहाँ छ यो बिकरमा अल्कोहल छ, ठिक छ नि। अल्कोहलमा म सल्फर हाल्छु भने कि डिजल्भ भइहाल्छ कि, सोलुबल भइदिन्छ कि, ठिक छ, सोलुबल भइदिएन। अब म के गर्छु, यो जुन छ नि यो पुरै यो बिकर म अब यहाँ पोर गर्छु कि यसमा हाल्छु, अब बीमा हाल्छु। अरे बीमा वाटर छ, पहिलादेखि नै वाटर छ, ठिक छ नि। हो, जब म यसमा हाल्छु नि वाटर, त यो सल्फर इन्सोलुबल छ के, वाटरमा इन्सोलुबल छ, घुल्दैन, हुन्छ नि। त वाटरमा इन्सोलुबल छ मतलब सस्पेन्डेड भएर बस्छ। त सस्पेन्डेड भएर बस्थ्यो भने के त भइहाल्यो नि, सोल कोलोइडल सोल्युसन त अप्टेन भइहाल्यो नि। हो, त यसरी भन्छ। त कुन कुन इक्जाम्पलमा के छ, सल्फर र फस्फोरस सोलको लागि यो मेथड युज हुन्छ। फस्फोरस सल्फर, फस्फोरस र सल्फर, सल्फर र फस्फोरस सोलको लागि यो युज हुन्छ, ठिक छ नि। These sols are less stable, stable हुँदैन, त्यही भएर हामीलाई स्टेबलाइजर युज गर्नुपर्छ, ठिक छ साथीहरू। त ठिक छ, याद गर्नु होला तपाईँहरू। सिक्समा condensation of vapour of substance into dispersion medium, मतलब डिस्पर्सन मिडियममा त्यो सब्सटान्सको भेपरलाई कन्डेन्स गर्नु छ, होइन। अब हेर्नुहोस् साथीहरू कसरी हुन्छ। कोल्ड वाटर छ, ठिक छ। स्टेबलाइजिङ एजेन्टको फर्ममा के छ यहाँ, इक्जाम्पलमा के छ, एल्युमिनियम नाइट्रेट छ। मसँग कोल्ड वाटर छ र एल्युमिनियम नाइट्रेट स्टेबलाइजिङ एजेन्टमा युज गरेको छु, ठिक छ नि। अब यसमा के गर्छु म, भेपर पास गर्छु के, मर्करी, हेर्नु साथीहरू, मर्करी र सल्फरको भेपर पास गर्छु भने के हुन्छ, कोलोइडल सोल्युसन अब्टेन हुन्छ। या कि मर्करी पास गर्छु भने या कि सल्फर पास गर्छु भने कोलोइडल सोल्युसन अब्टेन हुन्छ, ठिक छ नि। हो, यो भयो सिक्स्थ मेथड, मतलब त्यो के भन्छ aggregation method, condensation method complete भएन। अब हामीहरूको यो B number dispersion method start हुन्छ।